नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रसँग सहकार्य गरेर सरकार अगाडि बढ्ने बताउनु भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका स्थित विशेष आर्थिक क्षेत्र सेजको अवलोकन भ्रमण पश्चात स्थानीय व्यवसायसँग सोमबार अन्तर्क्रिया गर्दै उहाँले निजी क्षेत्रलाई विश्वासमा लिएर लगानीको वातावरण बनाउने कुरामा जोड दिनुभएको छ। निजी क्षेत्रलाई संलग्न नगराई सेज परिवार वा परियोजना सफल हुँदैन, सरकार निजी क्षेत्रको साथमा छ, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। रुग्ण उद्योग सञ्चालन हुन्छ। विशेष आर्थिक क्षेत्रलाई महत्त्व दिएर निजी सरकारी साझेदारीमा उद्योग सञ्चालन गर्नुपर्छ। सेजले उत्पादन र निर्यात प्रवर्धनमा सहयोग पुर्याई देशलाई समृद्ध बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेमा प्रधानमन्त्री प्रचण्डले विश्वास व्यक्त गर्नुभएको छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकार सञ्चालनमा रहेकाहरूले नेपाली जनतालाई शिरमा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। सोमबार नेपाली सैनिक प्रतिष्ठान खरिपाटीको निरीक्षण भ्रमणपछि उहाँले नेपालको संविधानले नै राज्य शक्तिको मूल स्रोत र सार्वभौम सत्ता नेपाली जनतामा निहित गरेको भन्दै जनताको मन दुख्ने कुनै व्यवहारमा काम कसैले पनि गर्न नहुने बताउनु भएको छ। उप प्रधानमन्त्री खड्काले राज्यका सबै निकायले जनतालाई मन नपर्ने वा जनताको आत्मसम्मानमा चोट पुग्ने कुनै पनि काम गर्न नहुने कुरामा जोड दिनुभयो। राजनीतिक कर्मी, निजामती कर्मचारी, सेना, प्रहरी लगायत सबै राष्ट्रसेवकले जनतालाई पहिलो सम्मान दिएर काम गरे आम नागरिकले पनि अपनत्व भाव देखाउने भन्दै उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा नागरिकभन्दा ठुलो अरू केही पनि नभएको बताउनु भएको छ। हरेक क्षेत्रमा काम गर्नेहरूको काम कर्तव्य र अधिकार फरक फरक भए पनि आम नागरिकको सम्मान, उत्पत्ति र प्रगति सबैको साझा लक्ष्य हुनुपर्ने स्पष्ट पार्नुभयो। उपप्रधानमन्त्री खड्काले सैनिक सेवामा प्रवेश गरे प्रशिक्षणमा रहनुभएका अधिकृतहरूलाई सदैव सकारात्मक सोचाइ, सिक्ने अभिव्यक्ति र दृढ इच्छा शक्ति तथा निरन्तर लागतका साथ राष्ट्र सेवामा लाग्न सुझाव दिनुभएको थियो भने निरीक्षण भ्रमण कार्यक्रममा प्रधान सेनापति परशुराम शर्मा, रक्षा सचिव किरणराज शर्मा सहितका अधिकारीहरूको सहभागिता रहेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उपभोग्य वस्तुहरूको लेबलिङ स्पष्ट रूपमा हुनुपर्ने बताउनु भएको छ। सोमबार कृषि सहकारी तथा प्राविधिक स्रोत समितिको बैठकमा खाद्य स्वच्छता विधेयकको संशोधनकर्ता सांसदहरूसँगको छलफलको क्रममा बोल्दै मन्त्री रिजालले उपभोग्य वस्तुहरूको ब्रान्डिङ र लेबलिङ स्पष्ट रूपमा हुनुपर्ने बताउनु भएको छ। वस्तुहरूको म्याद नाग्ने मिति ठुला अक्षरमा स्पष्ट रूपमा हुनुपर्ने उहाँले बताउनुभयो। मन्त्री रिजालले बजार अनुगमन स्थानीय तहको सहभागिता हुने भन्दै सजायको सन्दर्भमा पनि स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्र रहेर सजायको मात्रा तोक्दा राम्रो हुने धारणा राख्नु भएको थियो। उहाँले साना स्तरका घुम्ती व्यवसायहरू स्थानीय तहले गर्दा पनि सक्ने बताउनु भएको छ भने उहाँले भन्नुभयो, साना स्तरमा घुम्ती व्यवसायहरू स्थानीय तहले दर्ता गर्दछ, दर्ता पनि भइरहेका छन्। बजार अनुगमनको विषयमा स्थानीय तह पनि भएको कारणले सजायको विषय पनि स्थानीय तह आफ्नो लेबलिङ जति छ गर्नुपर्ने, उहाँहरूले नै सजायको लेबल तोकिदिए राम्रो हुन्छ। वस्तुहरूको लेबलिङको विषय, ब्रान्डिङको विषय उहाँहरूले उठाउनु भएको स्पष्ट रूपमा लेबलिङ हुनुपर्छ। मन्त्री रिजालले उद्योग दर्ता, खाद्य प्रशोधन, बजार अनुगमन, उत्पादित वस्तुहरूको गुणस्तर नियमनको विषयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालयका बीचमा समन्वय हुन आवश्यक रहेको कुरामा जोड दिनुभएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालको परम्परागत घोकन्ते शैक्षिक प्रणालीले बेरोजगारी बढाइरहेको बताउनु भएको छ। केवल शब्द रटानले मात्रै देश नबन्ने भन्दै नेता कोइरालाले विकासका लागि प्राविधिक जनशक्ति आवश्यकता रहेको बताउनुभयो।
अहिलेको समयमा केवल किताबी ज्ञानले मात्रै व्यक्तिको जीवन चल्छ न देश उन्नतिको बाटोमा जान्छ। जबसम्म राज्यले युवालाई व्यावसायिक शिक्षा दिन सक्दैन, उद्यमशील बनाउन सक्दैन, तबसम्म देश समृद्धिको बाटोमा जान सक्दैन, कोइरालाले भन्नुभएको छ। अन्तर्राष्ट्रिय बजारमा बिक्ने व्यावसायिक र प्राविधिक जनशक्ति तयार गर्ने कुरामा राज्य चुकिरहेको कोइरालाले बताउनु भएको छ। हाम्रो प्राविधिक जनशक्ति तयार गर्दा वैदेशिक रोजगारीमा जानेले पनि राम्रो काम पाउने र स्वदेशमै बस्नेले पनि राम्रो आय आर्जन गर्न सक्ने उहाँको भनाइरहेको छ भने शैलजा आचार्य स्मृति पोलिटेक्निकल 22औं वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा मोरङमा आयोजित कार्यक्रममा बोल्दै नेता कोइरालाले कृषि, पशुपालन, पर्यटन, स्वास्थ्य क्षेत्रका प्राविधिक जनशक्ति उत्पादनमा राज्यले ध्यान दिनुपर्ने आजको आवश्यकता रहेको कुरामा जोड दिनुभयो। समुदायमा पुगेर जनताका अपेक्षा, सुझाव र गुनासा सुन्ने नेपाली काङ्ग्रेसको समुदायमा काङ्ग्रेस अभियान शनिबारदेखि सुरु भएको छ भने स्थानीय स्तरमा सेवा प्रवाहको अवस्था, विकास निर्माण र समुदायमा भएका असल अभ्यासको अवलोकन गर्ने र जनताबाट आएका सुझावलाई त्यही कार्यान्वयनका लागि पहल कदमी लिने भन्दै काङ्ग्रेसले शनिबारदेखि यो अभियान सुरु गरेको हो। मोरङको पुरानो सदरमुकाम रङ्गली नगरपालिका हुँदै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा नेतृत्वको टोली जहादाको रामचोक कटारी हुँदै विराटनगर आइपुगेको र शनिबार झापाबाट अभियानको सुरुवातका क्रममा महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र सांसद प्रदीप पौडेल सहित सहभागी रहनु भएको छ। उक्त अभियानमा आज नेपाली काङ्ग्रेसका प्रदेश सभापति उद्धव थापा, केन्द्रीय सदस्य अमृत अर्याल, भीम पराजुली लगायतको सहभागिता रहेको छ भने यो अभियानबाट पार्टीको आसन्न महासमिति बैठक लगायत पार्टीको नीति निर्माणका क्रममा नीतिगत मर्यादा वा मार्गदर्शन प्राप्त हुने पनि उहाँले बताउनु भएको थियो। यस अभियानमा औपचारिक आसन ग्रहण वा मन्तव्य लगायत कार्यक्रमहरू छँदै थिए भने सुरुमै पार्टीको वर्तमान अवस्था र अब गर्नुपर्ने कामका लागि सुरुवात माग गरिएको छ। आजको मोरङ कार्यक्रममा पनि महामन्त्री थापाले सबै कार्यकर्ता तथा स्थानीय नेताहरूलाई पार्टीका लागि आवश्यक सुझाव दिन र आफ्ना समस्या गुनासाहरू खुलेरै राख्न आग्रह गर्नुभएको भने उहाँले अब पार्टीलाई समुदाय स्तरमा नभएर प्रत्येक नेपालीका घर घरसम्म पुर्याउने अभियान सञ्चालन गर्न सबैसँग आग्रह गर्नुभएको छ भने यस अभियानमा खटिएका नेताहरूले बोल्ने भन्दा पनि स्थानीयका गुनासा सुन्ने कार्यक्रम रहेको नेपाली काङ्ग्रेसका महासमिति सदस्य सूर्यराम राज राईले बताउनु भएको छ भने अभियान निकै प्रभावकारी रहेको पनि राईले दावी गर्नुभएको छ। गल्याङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराईले परिवर्तन आफैबाट सुरुवात गर्नुपर्ने बताउँदै वास्तविक परिवर्तन गर्ने कि परिवर्तन गरे जस्तो गर्ने भन्ने कुरामा अल्मलिन नहुने कुरा बताउनु भएको छ। सोमबार स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 बज्रे स्थित बज्रे भन्ज्याङ माध्यमिक विद्यालयको 63औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहलाई सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, आफूलाई साँच्चीकै इमान्दारपूर्वक अनुशासनपूर्वक समाजलाई परिवर्तन गर्ने पक्षमा जनसमुदाय लाग्नुपर्ने कुरामा जोड दिनुभयो।
भेगको शैक्षिक उन्नतिका निम्ति, प्रगतिका निम्ति प्रशस्त ढङ्गले अगाडि बढ्न सकोस्, प्रशस्त शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै विषयवस्तुहरू यहाँ पक्कै पनि आइसकेका छन्। हाम्रो जिल्ला प्रमुख, शिक्षा समन्वय इकाइका प्रमुख विश्व सरले धेरै कुराहरू भन्नुभयो होला। अन्य अतिथिगणहरूले पनि चाहिँ धेरै कुराहरू गर्नुभयो। अब म पनि धेरै कुराहरू गरेर जान्छु, अरू धेरै साथीहरूले पनि गर्नुहुन्छ र विषय जान्छु। चाहना, आशा, अपेक्षाहरूलाई साँच्चीकै परिवर्तन भए जस्तो मात्रै होइन, परिवर्तनकै महसुस गर्ने कि परिवर्तन भएको जस्तो अनुभूति दिलाउने, साँच्चीकै गर्न कि गर्न खोजे जस्तो गर्ने, यसै यसै अल्मल्याउने कि साँच्चीकै यहाँको परिवर्तन।
सीमित साधन स्रोतको उच्चतम प्रयोग गर्दै आधारभूत विकास निर्माणका पक्षमा लाग्नुपर्ने र मञ्चमा भाषण गर्दै भन्दा पनि समाजलाई सही मार्गमा हिँडाउने दिशातर्फ लाग्नुपर्ने कुरामा जोड दिनुभएको छ।
नगर प्रमुख भट्टराईले भन्नुभयो, शैक्षिक गुणस्तर वृद्धिमा जोड दिने गल्याङ नगरभित्र छात्रवृत्तिको सुरुवात गरेको, इसिडीदेखि माध्यमिक तहसम्म शिक्षकका लागि तालिम सञ्चालन गरेको, विद्यालयको शैक्षिक गुणस्तर वृद्धिमा जोड दिन र शिक्षकले निश्चित प्रतिशत नतिजा दिन नसक्ने खण्डमा कारबाही गर्ने पक्षमा नगरपालिका रहेको कुरामा जोड दिनुभएको छ।
आफूलाई इमान्दारपूर्वक
उहाँले भन्नुभयो, भाषणले मात्रै परिवर्तन हुन नसक्ने र सामाजिक सञ्जालमा यति बेला सन्नाटा छाएको र त्यसलाई चिर्न आवश्यक भएको कुरामा जोड दिँदै विगतका शिक्षकले उत्पादन गरेको जनशक्तिको जिम्मा लिनुपर्ने र अहिले इमान्दार कर्तव्यनिष्ठ जनशक्ति उत्पादनमा जोड दिनुपर्ने कुरामा बताउनु भएको छ।
एक आपसमा अनावश्यक ढङ्गले ती पलाएका महत्त्वाकांक्षाहरू चाहिँ तीव्र आकांक्षाहरू पूर्ति गर्ने नाममा भएका क्षुद्रतापूर्ण अभिव्यक्तिहरूका बीचमा एउटा निराशाजनक समाजको गति अगाडि बढ्ने हो कि भन्ने त्रासदी पनि हाम्रा बीचमा छ। हामी सबै सकारात्मक ढङ्गले व्यक्त गर्ने चाहनाहरू, हाम्रा भावनाहरू हुँदाहुँदै पनि हामी नकारात्मक ढङ्गले चाहिँ प्रस्तुत भइरहेका छौँ। हामीले के छ, के प्राप्ति गरेका छौँ, यसलाई यसको जगमा अब हामीले यसको हाम्रा आधारभूत आवश्यकताहरू, हाम्रो ग्रामीण भेगमा रहेको यो पालिकाको आफ्नै खोलको सीमित स्रोत र साधन छन्। ती स्रोत र साधनको उच्चतम ढङ्गले प्रयोग गरेर चाहे वडा तहमा सम्पन्न हुने योजनाहरू।
कार्यक्रममा गल्याङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दामोदर शर्मा, शिक्षा समन्वय इकाइ समिति स्याङ्जाका प्रमुख विश्वराज आचार्य, गल्याङ नगर शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख केदारराज आचार्य, गल्याङ नगरपालिका संस्थापक नगर प्रमुख भूपराज अधिकारी, विद्यार्थी एन्जिला मल्ल, सुमिमा गाहा, सुप्रिया धिताल लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत विद्यार्थीहरूले उत्पादन गरेका काउली, बन्दा, मुला, च्याउ, मह, बोडा प्रदर्शन गर्नुका साथै विभिन्न जातका बिरुवाहरू बिक्री समेत गरिएको थियो भने विद्यार्थीहरूले बारा कोदोको सेलरोटी, बिरमला, भुटेको मकै, पकौडा लगायतका सामग्री समेत बिक्री वितरण गर्नुभएको थियो। विद्यार्थीहरूद्वारा निर्माण गरिएको विभिन्न शैक्षिक सामग्री समेत प्रदर्शनी गरिएको थियो भने परम्परागत अनुसार विद्यार्थीहरूले तयार गरिएका खाद्य परिकारहरू टपरीमा खाइएको थियो। विद्यार्थीहरूले आफै नै जग्गामा तरकारी उत्पादन वा च्याउ, मौरी पालन लगायतका व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ। विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो भने कार्यक्रममा विभिन्न विधामा प्रथम, दोस्रो, तेस्रो सान्त्वना हुने विद्यार्थीहरूलाई पुरस्कार वितरण समेत गरिएको थियो। विद्यालयका प्रधानाध्यापक नेत्रप्रसाद गैरेले विद्यालयको शैक्षिक भौतिक प्रगति प्रतिवेदन तथा 1 करोड 33 लाख बराबरको आय व्यय प्रस्तुत गर्नुभएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दलबहादुर सिंहजालीको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य विद्यालयका सहायक प्र होसराज भण्डारीले र कार्यक्रमको सञ्चालन शिक्षक रेशमबहादुर राणा मगरले गर्नुभएको थियो। नेपाली भाषा संस्कार संस्कृतिको उत्पत्तिको भाषाका रूपमा रहेको संस्कृत भाषाको संरक्षण गर्ने अभियानका साथ स्याङ्जाको वालिङ स्थित केदारनाथ मन्दिरमा सञ्चालन भइरहेको संस्कृत भाषा प्रशिक्षण तथा अनुसन्धान केन्द्रको प्रयोगात्मक कक्षा सञ्चालन गरेको थियो। विगत 3 महिनादेखि सञ्चालन भइरहेको संस्कृत भाषा अध्ययनको पहिलो अर्थात् प्रथम चरणको सैद्धान्तिक कक्षा सम्पन्न गरी प्रयोगात्मक कक्षा सुरु गरिएको छ भने त्यसले संस्कृत भाषाको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको स्थानीयहरूले बताउनु भएको छ। कक्षामा संस्कृत भाषा अध्ययन तथा अनुसन्धान कर्मकाण्ड विधि पद्धति एवं सम्पूर्ण प्रयोगात्मक कुराहरू सिकाएको माध्यमबाट अगाडि बढाउँदै झन्डै 80 देखि 90 जना प्रशिक्षार्थीहरूले अध्ययन गरेको र संस्कृत अध्ययन केन्द्रमा पण्डित नेत्रप्रसाद पराजुलीले बताउनु भएको छ। वैदिक विधि अनुसार पूजाआजा गरिएको र महाकाली महासरस्वती देवी लगायतका देवताहरूको पूजा गर्नुका साथै व्यावहारिक बनाउने र आध्यात्मिक अभियानका साथ सबैको साथ सहयोगले अगाडि बढ्ने आवश्यक रहेको कुरामा जोड दिनुभयो।
नमस्कार। हाम्रो केदारनाथ संस्कृत भाषा प्रशिक्षण तथा अनुसन्धान केन्द्रले यहाँ झन्डै हाम्रो चाहिँ 80 देखि 90 जना प्रशिक्षार्थीहरूका लागि संस्कृत भाषा संरक्षण गर्नुपर्छ। संस्कृत भाषाबाट विश्व जगतको जननी भाषा हो र यो संस्कृत भाषाबाट हामी सबैको कल्याण हुन्छ भन्ने हेतु सञ्चालित यो 3 महिने जुन संस्कृत भाषा प्रशिक्षणको आज प्रयोगात्मक कक्षा सञ्चालन भएको छ। यहाँ वैदिक देवताहरूको वैदिक विधिले वैदिक देवताहरूको यहाँ गुरुहरूका साथमा सबै प्रशिक्षार्थीहरूको साथमा पूजा भइरहेको छ। पञ्चायतन देवताहरू यहाँ महारुद्र भगवानको चाहिँ आह्वान गरिएको छ, पूजा गरिएको छ। महाकाली, महालक्ष्मी, महासरस्वती देवीको अनि गएर सूर्यनारायण नाम गरेका भगवानको, नवग्रहहरूको, त्यस्तै किसिमबाट लक्ष्मीनारायण भगवान, राधा कृष्ण, पञ्चवारुणी हवन सहितको यो समष्टिगत रूपमा एउटा वैदिक यज्ञ प्रयोगात्मक रूपमा हामीले सञ्चालन।
संस्कृत भाषा तथा अनुसन्धान केन्द्र वालिङका अध्यक्ष सीताराम अधिकारीले भन्नुभयो, 3 महिनाको शिक्षणपछि प्रयोगात्मक अभ्यासले उहाँहरूलाई विधिवत रूपमा कार्य गर्ने बताउने र अर्को कक्षा सञ्चालनको तयारीमा रहेको पनि बताउनुभयो।
हाम्रो यो संस्कृत अध्ययन समूहद्वारा यो 3 महिनाको अध्ययनपछि यो प्रयोगात्मक शिक्षा हुँदै रहेको छ। आज यहाँ अग्निस्थापना, रुद्री अनि देवीको पूजा आदि गरेर सबैलाई एउटा क्रमागत रूपमा सिकाउने, कसरी गर्ने भन्ने कुरा सिकाउने कुरो चाहिँ हाम्रो यहाँ चलिरहेको। यही प्रयोगात्मक रूपमा आज यो हाम्रो यो प्रयोगात्मक प्रक्रिया यहाँ भइरहेको छ र यसैलाई नै हामीले निरन्तरता दिने र अब आगामी दिनमा अरू समूहहरूलाई पनि यसरी अगाडि बढाउने।
संस्कृत भाषा तथा अनुसन्धान केन्द्र वालिङका सहसंयोजक खगेन्द्र प्रसाद अर्यालले संस्कृत भाषा, कर्मकाण्ड, ज्योतिषसँग सम्बन्धित शिक्षा प्रदान गर्न पाउनु सराहनीय पक्ष भएको कुरामा जोड दिनुभयो।
नारायणम। आज हामीले यहाँ चाहिँ यो 3 महिनासम्म यो संस्कृत भाषा, कर्मकाण्ड, त्यसै गरी ज्योतिषसँग सम्बन्धित विषयवस्तुहरूको हामीले प्रशिक्षण लियौँ र त्यससँग सम्बन्धित आज यो व्यावहारिक ज्ञान हासिल गर्नका खातिर यो केदारनाथ मन्दिरको यो परिसरमा यो
संस्कृत भाषा तथा अनुसन्धान केन्द्र वालिङका सचिव गुप्त प्रसाद गैरेले भन्नुभयो, संस्कृतबाट धेरै कुरा सिक्न सकिने भएकाले त्यसलाई गहन रूपमा अध्ययन गर्नुपर्ने कुरा बताउँदै त्यसको निरन्तरताको पक्षमा र आवश्यकता रहेको कुरामा जोड दिनुभएको छ।
नमस्कार, म गुप्त प्रसाद गैरे। जिज्ञासा जस्तो लागेर यसको सुरुवात गरौँ भनेर म विगत 2 वर्षदेखि यसलाई सुरुवात गर्नुपर्छ, अगाडि ल्याउनुपर्छ भनेर लागेको हो। अहिले यहाँ हामी केदारनाथ मन्दिरमा यो भदौ 18 गतेदेखि हामी सुरु गरेर अहिले लगभग लगभग हामी 100 जना प्रशिक्षार्थी यहाँ अध्ययनरत छौँ। यसबाट हामी धेरै कुरा सिकिएको छ। पढ्नको लागि अब सुरुवात भएको छ। यो पढ्नलाई यो सिकेर भ्याउनु त धेरै नै छ, तर हाम्रो यो सुरुवात राम्रो भएको छ। आज त्यसैको यो हाम्रो सुरुवातको उसमै हामी 3 महिनामा पढेको एउटा भनौँ न यो पूजाको कार्यहरू के कसरी गर्ने, यसलाई कसरी।
संस्कृत भाषा तथा अनुसन्धान केन्द्र वालिङका सदस्य अशोक गैरेले भन्नुभयो, अध्ययन गरेका कुरालाई प्रयोगमा ल्याएर आफ्नो भाषा, संस्कार, संस्कृति संरक्षण गर्ने अभियानमा आफूहरू जस्ता युवाहरू लाग्नु आवश्यक रहेको कुरामा जोड दिनुभएको छ।
नमस्कार, म अशोक गैरे, पेसाले म कर्म। आज हामी यो प्रयोगात्मक कक्षाको रूपमा हामीले चाहिँ सञ्चालन गरेका छौँ। आज चाहिँ हामीले यो अभ्यास गरेका छौँ, अहिलेसम्म पढेका कुराहरू अभ्यासमा ल्याएका छौँ, प्रयोगात्मक गरिराखेका छौँ। पक्कै पनि यो संस्कृत भाषा हाम्रो यो भाषा चाहिँ एउटा मूल भाषा हो। यो हामीले अध्ययन गरेर हाम्रो एउटा जुन पुरानो पौराणिक तथ्य छ त्यसलाई चाहिँ हामीले पहिचान गर्नु छ, हामीले केही यसबाट सिक्नु छ, हाम्रो आफ्नो भाषा चाहिँ हामीले जोगाउनु छ, हामीले संरक्षण गर्नु छ भन्ने एउटा आधारसहित म।
संस्कृत भाषा तथा अनुसन्धान केन्द्र वालिङका सदस्य नवराज पौडेलले भन्नुभयो, हाम्रो संस्कृत भाषा लोप हुँदै गएको र हिन्दू धर्ममाथि आक्रमण भएको बताउँदै संस्कृत भाषा पढ्नुपर्ने हाम्रो हिन्दू धर्मको प्रचार प्रसारमा ध्यान दिन आवश्यक रहेको र संस्कृति भाषा अध्ययन गर्नु हामी सबैको दायित्व भएको कुरामा जोड दिनुभयो।
भाषा कक्षाको लगभग हामी अन्तिम चरणमा आइसकेका छौँ। आज हाम्रो यो प्रयोगात्मक एउटा चाहिँ प्रयोगात्मक हिसाबले आज हामीले चाहिँ गर्दैछौँ भने हाम्रो यो जुन संस्कृत भाषा कक्षा चाहिँ हामीले यो वालिङको केदारनाथ मन्दिरमा किन सञ्चालन गरियो भन्दाखेरि चाहिँ यो हाम्रो संस्कृत भाषा चाहिँ लोप हुँदै गएको कारणले गर्दा चाहिँ एउटा मेन कारण त्यो पनि हो। अहिले चाहिँ धेरै नै अब हाम्रो हिन्दू धर्ममाथि चाहिँ एउटा आक्रमण बढ्दो छ, त्यसलाई पनि रोक्नका लागि एउटा प्रथम कुरा भनेको के रहेछ भन्दाखेरि संस्कृत भाषा हामीले नै पढेका छैनौँ, हामी हिन्दू अभियन्ता भनेर त हिँडेका छौँ, तर हामीमा नै।
पण्डित अर्जुन तिवारी, ज्योतिष पण्डित कृष्ण नेउपाने लगायतले प्रशिक्षण तथा अध्यापन गराउनु भएको थियो भने साथै अब छिट्टै पुनः वालिङको केदारनाथ मन्दिरमा संस्कृत भाषा प्रशिक्षण तथा अनुसन्धान केन्द्र सञ्चालनको तयारीमा रहेको आयोजकले जनाएको छ। गल्याङ नगरपालिका नगर प्रमुख गुरुप्रसाद भट्टराईले युवाहरू अवसरको खोजीमा रहेकाले विदेश जानु हुँदैन भन्ने मानसिकता गलत भएको र यो कुरा स्वाभाविक प्रक्रिया भएको बताउँदै राम्रो अवसरका लागि सेवा सुविधाका लागि विदेश जानु राम्रो पक्ष भएको कुरा बताउनु भएको छ। शनिबार स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 मा गल्याङ स्थित गल्याङ जेसिसको छैठौं पदस्थापन तथा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो। उहाँले विश्व ग्लोबलाइजेसन भएको भन्दै हामीले चेतनाको विकास गरेर अगाडि बढ्नु आवश्यक रहेको र हामीले आफ्नो जिम्मेवारीलाई गुणस्तरीय जीवन बनाउन सक्यौँ भने मात्रै त्यसले अर्थ राख्ने बताउँदै युवा पुस्तालाई सही नेतृत्व गरेर समाजमा रचनात्मक र सृजनात्मक कार्यमा सरिक हुन आग्रह गर्नुभएको हो।
टेलिभिजन पत्र पत्रिकामा धेरै सपना कोही बाँड्यौँ, कोही अपेक्षा थुप्रै ल्याउँ, ती सबै अपेक्षा पुरा त नहोलान्, तर धेरै अपेक्षाहरू पुरा भएका पनि छन्। तर सँगसँगै हामी कहाँ विकसित भएको निराशावादी चिन्तन जुन छ, महिनाको 40,000 रुपियाँ चाहिँ इन्कम गरेर कोही पनि नेपाल नबस्ने रे, 4 लाख 6 लाख रुपियाँ चाहियो रे। विश्वको चौथो पाँचौँ शक्ति राष्ट्र हामीसँगैको छिमेकी राष्ट्र भारतबाट चाहिँ बीसौँ लाखको सङ्ख्यामा चाहिँ नेपालमा रोजगारी सिर्जना भएको छ। बीसौँ लाख इन्डियन श्रमिकहरूले यहाँ काम गरिरहेको छ। महिनामा 1 लाख रुपियाँदेखि चाहिँ 10 लाख रुपियाँसम्म कमाउने श्रमिकहरू इन्डियाका चाहिँ नेपालमा छन्। इन्डियन प्लम्बरहरू चाहिँ
उहाँले भन्नुभयो, हामीले आफ्नो व्यक्तित्वसँगै नेतृत्वसँगै आफूलाई आय आर्जनमा जोडेर आत्मनिर्भर बन्नका लागि पनि आग्रह गर्नुभएको थियो।
गाडीहरू कुट्थेनन्, आज बाटाघाटाहरू बन्दैछन्, स्तरोन्नति भएको छ। हामी कहाँ कसै सबै कहाँ चाहिँ कुवा पँधेरोमा चाहिँ खानेपानी खान जानु पर्थ्यो। आज
कार्यक्रममा विशिष्ट अतिथि गल्याङ नगरपालिकाका उपप्रमुख हेमा नेउपाने तिमल सिन्हाले युवाहरू परिवर्तनको संवाहक भएकाले उनीहरूलाई सही मार्गमा अगाडि हिँडाउनु हामी सबैको कर्तव्य भएकाले आफ्नो जिम्मेवारीमा कुशलतापूर्वक लाग्न पनि आग्रह गर्नुभएको थियो।
उपस्थित हुनुभएकोमा पनि हार्दिक धन्यवाद दिँदै रूपमा काम पनि गर्दै आएका छौँ र धेरै लामो कुरा नगरिकन जुन हाम्रो यस गल्याङ जेसिस वर्ष 2024।
कार्यक्रममा नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष जेसी सौरभ श्रेष्ठ, नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष जेसी राजन पौडेल, गल्याङ नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष झिमबहादुर थापा, मातृ शाखा वालिङका वर्ष 2024 का अध्यक्ष यज्ञ पुरुष रिजाल, गल्याङ चेम्बर अफ कमर्सका संस्थापक अध्यक्ष गङ्गा प्रसाद श्रेष्ठ, तल्लो गल्याङ टोल विकास संस्थाका अध्यक्ष प्रेमबन्धु सुवेदी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा कार्य समिति विस्तार गरिएको छ भने सन् 2024 का लागि अध्यक्ष जेसी खगेन्द्र भण्डारी, कार्यकारिणी उपाध्यक्ष जेसी डोलराज खनाल र जेसी सुनिल पाठक, कानुनी सल्लाहकार जेसी ज्ञानेन्द्र पाठक, महासचिव साधना नेउपाने, कोषाध्यक्ष जेसी नेत्रलाल अर्याल, उपाध्यक्ष जेसी गणेश अधिकारी, जेसी सुभाष गैरे, जेसी सन्दीप ज्ञवाली, जेसी विनय भट्टराई रहनु भएको छ। कार्यक्रमको अघिल्लो सत्र ऋषि बस्यालको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन महासचिव ज्ञानेन्द्र पाठकले गर्नुभएको थियो भने पछिल्लो सत्रको कार्यक्रमको अध्यक्षता वर्ष 2024 का अध्यक्ष खगेन्द्र भण्डारीले र कार्यक्रमको स्वागत मन्तव्य सुभाष गैरेले, धन्यवाद मन्तव्य कल्याण जेसिसका पूर्व अध्यक्ष जेसी धर्मेन्द्र देव खनालले र कार्यक्रमको सञ्चालन महासचिव साधना नेउपानेले गर्नुभएको थियो।
आदरणीय साधना नेउपानेज्यूलाई।
तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः आउने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।